नमस्कार साथीहरू, अन्यहासेयो। म कोरियन भाषा प्रशिक्षक रमेश पाण्डे, इचिहाना इन्टरनेसनल एकाडेमीबाट। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले हेरेको थियौँ सिङ्गल कन्सोनेन्ट र सिङ्गल भवेलको कम्बिनेसन चाहिँ कसरी गर्ने त है, जस्तो बाह्रखरी कसरी बनाउने त्यो कुरा चाहिँ याद गरेका थियौँ। आजको क्लासमा चाहिँ साथीहरू हामी संयुक्त स्वर हेर्छौँ। हेरौँ साथीहरू है, संयुक्त स्वरहरू है। यो चाहिँ अलिकति कन्फ्युजन लाग्यो मलाई सर, अलिकति सजिलो तरिका छैन भनेर धेरै साथीहरूको गुनासो हुन्छ। यसलाई चाहिँ मैले छुट्टा छुट्टै प्लट बनाएर चाहिँ सिकाएको हुन्छु। हेरौँ, आ प्लस ई, आ प्लस ई चाहिँ के हुने भयो त भन्दा ए हुने भयो है, ए। हेर्नुहोस्, अर्को छ या प्लस ई, या प्लस ई चाहिँ के हुने भयो त भन्दा ए हुने भयो। यो चाहिँ ए, यो चाहिँ ए हुने भयो है साथीहरू। अर्को छ अ प्लस ई, अ प्लस ई चाहिँ के हुने भयो त भन्दा ए नै हुने भयो, ए है। यो दुईवटा ए तपाईँहरूले एउटै हो भनेर बुझ्दा पनि हुने भयो। अर्को छ य प्लस ई, य प्लस ई चाहिँ ए हुने भयो है। हेर्नुहोस् त, एउटै, यो ए र यो ए एउटै र यो ए र यो ए एउटै भनेर सम्झँदाखेरि भइहाल्यो, हामीले बुझ्नको लागि मात्रै हो। र अर्को छ ओ प्लस ई, ओ प्लस ई के हुने भयो, ओईलाई चाहिँ ओए है। अर्को छ सरी ओए, अर्को छ ओ प्लस आ प्लस ई है, ओ प्लस आ प्लस ई, यो पनि ओए, ओए हो, ओए भन्ने। अर्को छ उ प्लस अ प्लस ई, जस्तो उ प्लस अ प्लस ई, यो पनि ओए है। यो तिनटालाई चाहिँ तपाईँले चाहिँ ओए अथवा ओए भनेर सम्झिँदाखेरि पुग्यो है। अर्को छ ओ प्लस आ, ओ प्लस आ के हुन्छ त, ओ प्लस आ वा हुने भयो है, वा। अर्को छ उ प्लस अ, उ प्लस अ चाहिँ के हुने भयो त भन्दा व। यसलाई ओ नभन्ने व भन्ने है साथीहरू। अर्को छ उ प्लस ई, उ प्लस ई छ उई है, बी जस्तो लेख्ने उई। अर्को छ उ प्लस ई, उई भयो है, यो चाहिँ उई भयो। अब हेर्नुहोस्, चारवटा चाहिँ ए रहेछ, दुईटा ए, दुईटा चाहिँ ए, अर्को तिनटा चाहिँ रहेछ वे है। एउटा चाहिँ वा, ओ प्लस आ वा, उ प्लस अ व, र अर्को उ प्लस ई उई र उ प्लस ई चाहिँ उई हुने रहेछ साथीहरू है। अब त्यस्तै गरेर यसलाई पनि कम्बिनेसन कसरी गर्ने त अथवा यसलाई पनि कन्सोनेन्टसँग कसरी गर्ने त्यो पनि हेरिहालौँ है त साथीहरू। ए ए ए ये वे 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 वा व उई र उई थियो। हेरौँ है साथीहरू, यसलाई जोड्न हेरौँ। जस्तो गमा चाहिँ, गमा हामीले जस्तो सिङ्गलमा जसरी लगाएको थियौँ त्यसै गरी लगाउने। अ कता लगाएको थियौँ भन्दा दायाँतिर पछाडि लगाएको थियौँ, अ ई कता लगाएको थियौँ पछाडि नै भयो, गमा ए गे नै हुने भयो। अर्को छ ए है, गमा य कता लगाएको थियो पछाडि लगाएको थियो, ई कता लगाएको थियो पछाडि, गमा ए के हुने भयो गे हुने भयो, एउटा गे अर्को ए गे भयो। अर्को छ गमा आ कता लगाएको थियो पछाडि नै, ई कता लगाएको थियो पछाडि नै, गे नै हुने भयो। अर्को छ या कता लगाएको थियो पछाडि, ई कता लगाएको थियो पछाडि नै, यो पनि गे नै हुने भयो है, यो गे, यो चाहिँ गे हुने भयो। अर्को छ गमा, अब हेरौँ ओइ है, ओ कता लगाएको थियो भन्दाखेरि मुनि लगाएको थियो, ई कता लगाएको थियो पछाडि, गोए हुने भयो है, गोए।
त्यस्तै गरेर वे, ओ कता लगाएको थियो? तल, आ कता? दायाँतिर, इ पनि कता? दायाँतिर है। यो पनि के भयो भन्दा ग्वे नै भयो। अर्को छ गमा उये है, वे, उ कता लगाएको थियो? तल, अ कता? पछाडि र इ कता? यो पनि पछाडि थियो, गोए है। तिनटा चाहिँ गोए रहेछ साथीहरू। अब अर्को छ वा र व है। ओ कता लगाएको थियो? तल, आ चाहिँ कता थियो? दायाँतिर, गमा वा लगाउँदा चाहिँ ग्वा भयो। र त्यस्तै गरेर गमा उ कता लगाएको थियो? तल, अ कता लगाएको थियो? पछाडि, ग्व भयो। र अर्को छ गमा उ कता तल लगाएको थियो, इ कता लगाएको थियो? दायाँतिर, गुई भयो। र अन्तमा छ गमा उ तल नै लगाएको थियौँ र इ चाहिँ पछाडि, गुई भयो है, गुई भयो। यसलाई चाहिँ गुई भन्ने र यसलाई चाहिँ गुई भन्ने है साथीहरू। यस्तै गरेर तपाईहरूले चाहिँ नको पनि बनाउनु होला, दको पनि बनाउनु होला, रको बनाउनु होला, मको पनि। यसै गरेर गन्धरे म बसी आज छाक थप है र कता पसेचसम्म बनाउनु होला। ल साथीहरू, आजको क्लास तपाईहरूलाई कस्तो लाग्यो? सायद यसरी चाहिँ छुट्याएर गर्नुभयो भने चाँडो बुझ्नुहुन्छ होला जस्तो लाग्छ है। सिक्ने तरिका फरक फरक हुन्छ। यो चाहिँ सिरियल्ली नभए पनि बुझ्नको लागि चाहिँ सजिलो बनाइदिएको हो। आजको क्लासलाई चाहिँ हामी यति नै गर्छौँ साथीहरू। आजको क्लास तपाईहरूलाई कस्तो लाग्यो? भोलिको लागि पनि तपाईहरू भोलिको दिनमा पनि नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। सुगोएस्सुम्निदा, खामसाहम्निदा साथीहरू।